यहाँ बेर्ना सर काँक्राको हामी चाहिँ यो तरिकाले यसमा अब विषादी चिन्नु पऱ्यो, त्यो एकखेप चिनेपछि कुन हो त्यो ज्ञान राखेर भनेर ल्याउने बेलामा आफूले जानिएन भने त्यो सोधेर गरेका भरले मात्रै हुँदो रहेछ।
जस्तो
त्यो माकुरो, साथोप्ले अनि कमिलो पनि हो।
हुँदैन। माकुरो, हजुर, कमिलो,
अनि त्यसमा साथै अब भित्ती चाहिँ आउँदैन, भित्तीले पनि काम गर्छ सर।
भित्ती।
अब अहिले यो बोडी निकाल्नुभन्दा सर तपाईँको 10 कट्टा बोडी हो भने त पैसा केमा राख्नु सर।
नमस्कार
नमस्कार सर, नमस्कार।
दाजु, परिचयबाटै सुरु गरौँ।
परिचय सर, मेरो नाम दिलीप कुमार विष्ट, झापा जिल्ला, अर्जुनधारा 8 नम्बर पर्छ सर।
विष्ट, हजुर, झापा जिल्लाको अर्जुनधारा 8 को ठ्याक्कै के ठाउँ?
यो भनेको हात्ती किल्ला पनि भन्छ गाउँ।
हात्ती किल्लामा बसोबास गर्नुभएको कति वर्ष भयो?
यहाँ लगभग 29 वर्ष सर।
29 वर्षदेखि यहाँ हुनुहुन्छ।
हजुर
ठ्याक्कै आज तपाईँ हामी जोडिएको चाहिँ कृषिकै विषय हो।
हजुर, कृषिको विषय
कति वर्ष भयो कृषिलाई?
लगभग सर 10-15 वर्ष।
15 वर्षदेखि अलि अगाडि दाजुलाई थोरै हामीले क्यामेरामा तेर्स्याएर कता कता अरूलाई पनि देखाएका छौँ।
हजुर हजुर
आज फेरि तपाईँले लगाएका बाली फेरि पनि उमारेर अलि राम्रा भएका छन्, तिनीहरूलाई हेर्ने भनेर आज के के छन् दाजु?
हजुर। मेरो बारीमा सर बोडी, करेला अनि काँक्रा भर्खर लाग्दैछ सर, अब गर्मी सुरु हुँदैछ।
हजुर, काँक्रा, बोडी, करेला।
करेला 3 आइटम अनि सिमी थोरै।
तपाईँको पछाडि के छ दाजु? अब चाहिँ हेरौँ।
यहाँ बेर्ना सर काँक्राको हामी चाहिँ यो तरिकाले ट्रेमा, यो ट्रेमा सर एउटा यो कोकोपिट भन्ने बजारमा पाउँछ।
जस्तो यो अलि ब्रिफिङ गरिदिनु न, कसरी हो पाउँछ?
अनि त्यसलाई त्यसमा मल केही हुँदैन, यसमा गोबर मल चालेर मिक्स गरेर अनि यो कोकोपिटमा बेर्ना यसरी तयार गरिन्छ।
यो कति बेर्ना तयार गरियो दाजु यतिमा?
यतिमा भनेको छ लगभग 4 प्याकेट। यहाँ हिजो 4वटा त रोपी पनि सकियो।
चार।
चारवटा ट्रे
यो एउटा कोको एउटा यो क्यारेटमा कतिवटा बिरुवा उत्पादन गर्न सकिन्छ?
128वटा सर।
भनेपछि यी पनि हामीले 8वटा त देखिरहेका छौँ, दुईवटा लानुभयो
लगभग 1500 बिरुवा छ सर यो 12वटामा।
1500 बिरुवा। अब दाजु यसलाई यो बिरुवामै हामीले यो रोप्ने, यो कोकोपिटमा कसरी रोप्ने हो, यसलाई बिया हो कि के हो त्यो पनि जानकारी गरौँ।
बिहा सर, बिहा यसलाई कोकोपिटलाई सट्ट पहिले भर्ने, त्यसको उल्टोपट्टिबाट सट्ट त्यसलाई फेरि दबाइदिएपछि प्वाल आफै बन्छ।
हो, ए अँ,
अनि त्यहाँबाट खुद्रो खुद्रो बिहा खसा अनि फेरि माथिबाट कोकोपिटले छोप्ने।
कति समयमा उम्रिन्छ यो?
यो लगभग 10 अब उम्रिने 6-7 दिन सर उम्रिन्छ।
7 दिनमा उम्रिन्छ। बारीमा पुर्याउने मिति कति दिन?
मिति भनेको जति सानोमा साह्रो त्यति राम्रो सर। यो जरा धेरै फैलिएको हुँदैन।
यो अहिले सार्ने बेला भएको हो।
भइसक्यो सर साह्रै हिजो, अब हिजोदेखि सार्न सुरु छ।
जात भन्न मिल्छ दाजु यो?
जात मिल्छ सर, यो प्रतीक्षा हो।
प्रतीक्षा। यो ठुलो फल्छ कि सानो फल्छ?
ठुलो सर, लामो हरियो लामो फल्छ सर। यो यसै बाली हो, सुरु रोपेको थिएन।
ए, अब यो कहाँ सारिएको छ, अलिकति लगेर सारिया त्यो पनि हेरौँला।
हेर्नु सर,
अब यहाँ तपाईँले यो बिरुवा तयार गर्दाखेरि यसको बिउ चाहिँ बजारबाटै ल्याउने कि पुरानो पुरानो बिउ पनि राख्नुहुन्छ?
होइन सर, यो राखिया छैन, यो हाइब्रिड जात हो, यो बजारबाटै ल्याएको सर। यो 500 कति 525 रुपियाँ प्याकेटको सर।
कति
यो 10 ग्राम बिउ
एक त्यो 10 ग्राममा कति जति दाना हुँदो रहेछ हिसाब गर्नु?
लगभग 415-20वटा दाना एक प्याकेटमा।
एक प्याकेटमा 520
520 लगभग त्यस्तै त्यस्तै एक प्याकेटमा।
एक प्याकेटलाई। यो खेतीपाती गर्दा नि दाजु
हजुर
वाक्क लाग्ने दिक्क लाग्ने हुँदैन?
हुँदैन सर, यो आम्दानी अलिकति बुझेपछि त्यस्तो हुँदो रहेछ सर। पहिले पहिले नगर्नेलाई, अनुभव नभएकोलाई होला, कोही मर्छ के हुन्छ।
हो,
अब थोरैमा पहिले मान्छेले आँट गर्न सक्दैन, थोरै स्केलमा गर्दा त्यो आम्दानीभन्दा खर्च बढी लागेको हुन्छ।
लागेको हुन्छ।
अनि अलिकति नजान्दा यो तरकारीमा डुबाउँछ पनि तरकारीले। अनुभव बटुल्दै जाँदाखेरि र अलि ठुलो स्केलमा गर्दा त्यहाँको आम्दानी देखेपछि आफै इन्ट्रेस्ट बढ्छ सर गर्ने।
नजान्दा डुबाउँछ भन्ने विषयलाई अलिकति जोडाउनु दाजु, कस्तो कस्तो प्रक्रियाले चाहिँ
त्यो भनेको कोही सर अब सिजनमा रोप्ने, कुन सिजनमा कुन रोप्ने त्यो जान्नु पऱ्यो।
जान्नु पर्यो?
अनि बिउ अब कुन क्षेत्रमा कुन बिउ चाहिँ उपयुक्त हुन्छ त्यो पनि अब विज्ञद्वारा अथवा कृषकैद्वारा त्यो अनुभव लिनु पऱ्यो त्यसको चाहिँ।
हो, आफू सिक्नु छ भने आफूभन्दा अनुभवीसँग सहकार्य गर्नु पर्यो।
हो त्यो सबैभन्दा यो पनि
यसो छिरौँ दाजु, बोल्दै बोल्दै।
यो बिउहरू बेच्नेहरूसँग भन्दा पनि कृषकहरूसँग अनुभव लिएको चाहिँ अति उत्तम लाग्यो सर मैले।
हजुर, यति बोलिरहँदा नि दाजु तपाईँले जस्तो अब चाहिँ व्यावसायिक कृषि गर्नुपर्छ है भनेर थाल्दा कोहीसँग सहकार्य गर्नु पर्यो सिक्नलाई?
हजुर हजुर पर सर मैले तालिम गरेँ।
हजुर
हाम्रो यता यो पारिपट्टि 9 नम्बरमा हाम्रो अर्जुनधारा 9मा त्यहाँ बृहत रूपमा खेती हुन्छ।
हजुर,
त्यहाँ गएर हाम्रो साथीभाइहरूसँग त्यहाँ एउटा सहकारी थियो, सहकारीको माध्यमबाट त्यहाँ जोडिएर मैले त्यहाँ गएर चाहिँ अब तालिम प्लस त्यहाँको साथीहरूसँग अनुभव लिएको सर त्यहाँबाट।
हजुर, भनेपछि काहीँ न काहीँ सिक्न जरुरी छ,
छ सर, बिना सिकाइ चाहिँ हुँदैन सर। यो भनेको अलिकति ज्ञानको पनि ज्ञान नबटुलिकन हुँदैन, अलिकति यसमा अनुभव प्लस एजुकेसन पनि यसमा केही पर्छ सर। यसमा अब जरुरी छ।
पढाइ लेखाइ पनि जरुरी छ।
यसमा अब विषादी चिन्नु पऱ्यो, त्यो एकखेप चिनेपछि कुन हो त्यो ज्ञान राखेर भनेर ल्याउने बेलामा आफूले जानिएन भने त्यो सोधेर गरेका भरले मात्रै हुँदो रहेछ त्यो बेच्नेसँग।
हुँदैन। दाजु, यो अघिल्लो भिडियोमा हामीले यो सिमी नि भर्खर त्यतिखेर भर्खर लरिँदै थियो, अब त निकै बेची पनि सक्नुभयो होला।
हजुर। सिमी भर्खर लरिँदैछ सर त्यो पहिलो। बेचियो सर, यो
यसको लाउने कसरी, किन लाउने अनि यसले के रोग लाग्दो रहेछ भन्ने अगाडि हामीले व्याख्या गरेका छौँ।
गरेछ
यदि तपाईँको भिडियो अघिल्लोचोटिको भिडियो कसैले हेर्छ र यो भिडियो पनि हेर्छ भने यसको सम्पूर्ण जानकारी छ त्यसलाई।
छ सर।
यो कति फल हो दाजु? अब त्यहाँ पो जाउँ,
यो सर टिपाइ चल्दैछ सर भर्खर।
अहिलेसम्म कति टिप्नु हो?
यसमा लगभग अहिले सुरुवातमा धेरै टिपेको छैन, लगभग 40-50 किलो चाहिँ हुन लाग्यो।
ए
उँभोबाट टिपिँदैछ। यो अरू जस्तो छिटो छिप्पिएर बिग्रिँदैन,
बिग्रि, ए यो भनेको कति जस्तो टिप्न भयो है भनेर एक दुई दिन छोडियो भने पनि बिग्रिएन।
बिग्रिएन सर। यो तपाईँको यो जात चाहिँ फेरि अझै महँगो छ सर। यो तपाईँको 200 रुपियाँ किलो छ अहिले पनि।
के पो जात भनेको थियौँ हामीले यसलाई?
यो लोकल, यो ठ्याक्कै लोकल सिमी हो सर। यो साह्रै महँगो बिक्छ सर।
ए
यो दुई लाइन, यो घरमै राखेको बिउ, यो पनि
यो त्यहाँदेखि उता अलि अलग छ
अर्को यो दुई लाइन बेग्लै। यो मैले बिउ नै उत्पादनको लागि यो अझै राम्रो जात लाग्यो।
हो।
अनि यो अझै उत्तम जात, यो अलिक कम्ती फल्छ फल्न चाहिँ त्योभन्दा, तर यो अझै महँगो बिक्ने।
यो लोकल अलिक कम्ती फल्ने 2-3 लाइन यहाँ छ। यो पनि तपाईँलाई बजार भाउ अलिक महँगो छ भनिरहँदा कति छ अहिले
यसलाई यसको 200 क्रस होला सर। यसको चाहिँ त्यो माथिल्लो चाहिँ को 100 रुपियाँ किलो अहिले दिँदैछु म,
किलोको? 100 रुपियाँ किलोको चाहिँ कति जति बजार पठाइयो भन्दै हुनुहुन्थ्यो अघि।
लगभग 30-40 किलो सर। सुरु भर्खर टिपाइ सुरु सर।
अब यसले कति समयसम्म दिइरहन्छ दाजु?
यो लगभग फागुन 15-20 सम्म चाहिँ टिपाइ हुन्छ सर। यो
भनेको अब एक महिना छ भनौँ न मोटामोटी।
एक महिना। हजुर
एक महिना हाराहारी टिपाइ गर्दाखेरि डेली टिप्ने हो कि दुई दुई दिनमा 3-3 दिनमा?
हुन्छ, माग अनुसार डेली टिप्दा पनि सर छिपे छिपे त्यो छानेर टिप्ने हो यो।
ओ
नभए 2-4 दिन ढिलो भयो भने माग भएन भने त्यो बिग्रिँदैन, अरू जस्तो फोस्रेर बिग्रिने ओर्ने हुँदैन यसमा। यसमा विषादी सर मैले ट्याङ्की बोकेर हानेकै छैन अहिलेसम्म।
त्यसको पनि विश्लेषण गरौँ दाजु, कसो कसो गरेर यसो बनाइयो?
हो छैन। यसमा त जाडो मौसममा फल्ने हो यो।
हो
जाडोमा कीटाणुको त्यत्रो प्रभाव यसमा हुँदैन।
हुँदैन।
अनि यसमा रोग कम्ती लाग्ने। अलि यो फल्न थालेपछि यो बोट चाहिँ अलिक पहेँलिँदो रहेछ। यसलाई मल चाहिँ पर्याप्त चाहिँदो रहेछ सर। यसलाई गोबर
ए बाहिरी मल कति जरुरी छ?
मल, यसलाई बाहिरी यो रासायनिक मलभन्दा गोबर मल चाहिँ साह्रै उपयुक्त, यसलाई
जति राम्रोसँग गोबर मल हाल्न सकौँ।
त्यति राम्रो।
अहिले चाहिँ जस्तो अघि तपाईँले पनि भन्नुभयो बोट चाहिँ अलिक पहेँलो, पत्ता पहेँलो हुँदो रहेछ।
यो फल्न थालेपछि जस्तै अब यो भनेको फल्ने बेलामा यसलाई मल धेरै चाहिँदो रहेछ।
ए
म पनि यो सर धेरै व्यावसायिक यहाँ गरेको थिइनँ, यही पालि हो।
यो चाहिँ अनि अहिले पनि मल हाल्दै हुनुहुन्छ?
छैन सर अहिले त हालेको, अस्ति हो,
ए अब
अस्ति सुरुमा हालियो,
100 रुपियाँ किलोको दरले भाउ भेट्दैछ।
भेट्दैछ।
लगभग यसले कति क्विन्टल जति निकाल्ला भन्ने आश राख्नु भएको छ?
यसमा सर टोटल अब लास्टसम्ममा 3-4 क्विन्टल, यो लगभग 1 कट्ठादेखि 1.5 कट्ठाको होला सर। यसमा
1.5 कट्ठामै हाराहारी 4 क्विन्टल जति भन्ने कुरा आएको छ।
3-4 क्विन्टल।
त्यसो हुँदाखेरि पनि 40-50 हजारको कुरा आयो।
आउँछ त्यति फल्छ सर त्यति। यस्तै दाम रहिरह्यो भने।
यसको चाहिँ अहिले हामीले खास गरी अरू विश्लेषण बिरुवा रोप्दाको विश्लेषण किन नगरेको भनेर दर्शकबिनलाई अघि पनि भन्यौँ, अगाडिको भिडियोमा छ त्यो सर र हेर्नुभयो भने यही सिमी हो, हामीले त्यसमा विश्लेषण गरेका छौँ।
हजुर हजुर
अहिले चाहिँ हाम्रो फुल्दै फल्दै अनि बजार पठाउने बेला भएको छ र पठाउँदै हुनुहुन्छ दाजु।
हजुर हजुर भएको छ। हजुर हजुर
यसले राम्रै देला जस्तो छ दाजु।
राम्रै सर। यो अझै छिटो हो भने अझै राम्रो। यसलाई जति चिसो मौसम त्यति राम्रो यो रमाउँदो छ चिसो मौसममा सर।
हो, तपाईँको यो अनुभवले चाहिँ के रहेछ, अर्को साल यसलाई कुन महिनामा लाउनु पर्ने रहेछ, के अनुभव दियो यसले?
यसलाई भनेको सर असोज हप्ता 15 पछाडि, भदौमै चाहिँ हुँदैन सर, गर्मीमा चाहिँ यो हुँदो रहेछ।
ए
पोहोर गर्मीमा पनि ट्राई गरेँ मैले, त्यो बिउको बिउ नै आएन।
ठ्याक्कै अहिले पनि हेर्ने मान्छेलाई के भन्ने हो भने यो जातको बोडी हो, यो यही महिनामा लाउनु है, त्यो महिनामा हुँदैन भनेर अलिकति व्याख्या गरिदिउँ त।
भनेको ठ्याक्कै असोज 15देखि पछाडि
जात पनि भनिदिनुहोस्।
जात भनेको यो माथिल्लो चाहिँ रड सिमी भनिन्छ, यो चाहिँ सर घिउ सिमी भनिन्छ सर।
हो,
यो चाहिँ फेरि घिउ सिमी आम भाषामा हजुर।
यो चाहिँ आम भाषामा घिउसिमी भनिन्छ। यो लाउने यो घिउसिमी र त्यो रड सिमी एउटै महिना हो।
एउटै महिना सर।
फल्न अलि पातलो फल्छ यो लोकल चाहिँ,
यो अलि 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 पातलो फल्ने तर महँगो बिक्ने, खाँदा खाँदा यसको साह्रै राम्रो छ, दाना यसको खाइन्छ, साह्रै राम्रो यो
महँगो बिक्ने। ए दाल
दालको रूपमा खाइन्छ। यो फेरि बजारमा अहिले पनि 60-70 रुपियाँ पावा बिक्दैछ होला यो।
तपाईँले यसलाई चाहिँ बजार पठाउनु भएको छ कि
छैन सर, यो यति दुई लाइन छ, यो आफै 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 खानलाई, आफै खाने।
आफै खाने विचार गर्नु
अनि अलिकति बिउ पनि आगो अझै धेरै यसलाई रोप्नलाई बिउ राख्नु पऱ्यो भन्दैछ।
दाजु? अलि अगाडि बढ्छौँ। अस्ति हाम्रो सबै करेलाका थाङ्रा सुकेका थिए अनि त्यहाँ के भएको थियो, अहिले चाहिँ त्यसलाई पनि खनेर केही रोप्नुभयो,
हजुर हजुर काँक्रा सर यहाँ रोप्न पुछारबाट थाल्यो।
तयारी हुँदैछ यहाँ।
हजुर, उँधोबाट रोप्न पनि थाल्यो सर, यहाँ अब पल गरेको छ।
अब त्यो अघि भनेको काँक्रा त्यो यहाँ आउँछन् ती बिरुवा, एउटा लाइनमा कति बिरुवा आँट्छन् दाजु?
हजुर यसमा लगभग यता छोटोपट्टि 40-45वटा बिरुवा, उँधोपट्टि चाहिँ 50-60वटा जान्छ, लामो छ दूरी।
ए हो, कति एरिया होला दाजु यो?
यो लगभग 3 कट्ठा 3.5 कट्ठा छ सर।
3 कट्ठामा कति बिरुवा आँट्ने भए?
यसमा सर 1200-1300 बिरुवा अट्छन् सर। यसमा सर दुईपट्टि रोपेको भए त अझै जान्थे मैले।
साँच्चै धेरै यही कुरो मैले सोध्न खोज्दै थिएँ, धेरैले दुईतिर पनि हुन्थ्यो, तपाईँले पनि काहीँ काहीँ दुईतिरै रोप्नु भएको छ, यहाँ चाहिँ किन एकतिर गर्नुभयो
हजुर दुईतिर यो मैले आफ्नै ज्ञानअनुसार यसपालि सर यो बिचमा लगाएको के भने पछि यहाँ हटाएर बोडी फेरि पुनः यहीँ रोप्थेँ नि
भनेपछि अलिकति चतुर्याई गर्ने विचार गर्नुभयो।
हो। अनि बर्खा पानी आउँदा पनि त अल्कोमा पानी डुबेन, त्यो भएपछि थोरै लगानीमा आम्दानी धेरै लिने हिसाब यो चाहिँ।
डुबेन, जोताइ खनाइ मल्चिङ एकैचोटिको
मल सबै खेताला कम्ती। फेरि यो बोडी काँक्रा रोपेकोमा बोडी राम्रो हुन्छ सर ठाउँ।
बा। ए अगाडिको अनुभवले तपाईँलाई सिकायो।
सिका यसमा लगभग यो मल छरेको एक ट्र्याक्टर मल पुरै यो ड्याङमै छरेर छोपेको सर यहाँ।
मल चाहिँ के के प्रयोग गर्नुभयो लु भन्दै?
यसमा सर अत्याधिक चाहिँ गोबर मलै छ सर।
गोबर मल।
अलिअलि रासायनिक मल छ त्यसमा, बढी चाहिँ गोबर मल।
सामान्य हिसाबमा अलिक आवश्यक परेको खण्डमा मात्रै, अरू नभए गोबरै हो।
हजुर गोबर भनेको सर दिगो मल भनेको धेरै समयलाई काम गर्ने।
अलि अगाडिको पिरियडमा अब काँक्रा त्यो अहिलेको बिरुवा देखाइयो, यो यहाँ आइपुग्छन्। अब यहाँ रोपेपछि यसको पनि 3 महिने सिजन हो कि के हो,
यो लगभग 45-50 दिनमा फल्न सुरु हुन्छ सर। यो स्टार्ट गर्छ रोपेपछि
स्टार्ट गर्छ। झन्डै झन्डै 3 महिनामा त सकिन्छ क्या।
सकिन्छ सकिन्छ, अढाई तिन महिनामै सकिन्छ सर यो।
अघि भनेको 400-500, 500, 20-25 रुपियाँको बिउ यहाँ आइपुग्ने भयो।
आइपुग्यो सर, रोपेकै पनि सर उतल त्यहाँदेखि।
अलिकति रोपेको पनि हेरौँ दाजु त्यहाँ।
हजुर यो हिजो बेलुका सर, यो जब शीतल फिर्किन्छ बेलुका बेलुका सर यसलाई यो भनेको अलिकति चिसो मौसम, रातभरि चिसो पाउँछ र अनि जराले समाउँछ मजाले
अब कहिले सार्नु भएको थियो? ए यो के बेलुका बेलुका सार्ने हो? बेलुकालाई किन मध्यनजर गरिन्छ दाजु? ए यहाँदेखि यता चाहिँ रोपिसकेको छ,
रोपिसक्यो। यसमा चार ट्रेको चाहिँ गयो, यतिले पुग्यो।
एउटामा दुईटा रोप्नु भएको छ,
दुईवटा एउटा दुईवटा एउटा गर्दैछ सर।
किन त्यसो?
यो पातलो छ सर ड्याङ, त्यही भएर अब
ए अलिक पातलो भएको ठाउँमा गरेर दुईटा एउटा दुईटा एउटा गर्नु
यो सिङ्गल सिङ्गल यो भोलि बोट कम्ती आउँछ र यो ढाक्दैन कि भनेर।
हो। यो चाहिँ अब अहिले कुरा गरौँ, यसलाई पछि थाङ्ग्रै लाउने हो यसरी, यही हो सिस्टम,
थाङ्रा थाङ्रा सबै थाङ्रा, यही बाँस यही सिस्टम सबै सबै थाङ्रा लाइन्छ।
सबै थाङ्ग्रा लाइन्छ। अनि तौर तरिका अघि तपाईँले भने जस्तो मल बिउ प्रयोग गर्ने तरिका त्यही हो।
त्यही हो त्यही हो। अब बेला फेरि डबल मल लगाइँदैन, फलिसकुन्जेली
यो माथि फलिसकिन्जेल यही मलले काम गर्छ।
यही मलले काम गर्छ।
कति ठाउँमा त फेरि यो बिचमा अर्को टप बेस गरेर हाल्नुपर्छ भन्दा रहेछन्।
यो पर्दैन पनि सर, यो प्लास्टिक पनि अब कताबाट हाल्ने उठाएर पनि सम्भव हुँदैन, यसलाई यति हो। अब लास्टसम्म फल्छ।
ए लास्टसम्म फल्छ,
यसमै फेरि बोडी पो लाउने विचार गर्दैछु त अब पछाडि। यो काँक्रो फलिसकेपछि लहरा उखेल्थ्यो तल जरा, अनि ती बोडी लगाइदियो।
उखेलिदियो
बर्खामा अब अनि सजिलो, जोताइ पनि परेन, थाङ्रा गाड्नु पनि परेन।
परेन। अघिल्लो अनुभवले तपाईँलाई के भन्छ, यो अहिले रोप्न थालेको काँक्राले केही गर्ला?
गर्छ सर, राम्रो गर्छ। अब गर्मी दिनदिनै तातिएपछि बजार पनि राम्रो, माग पनि बढी हुन्छ। अनि काँक्रालाई तातो मौसम यो गर्मीमै राम्रो हुन्छ सर।
अब चाहिँ बुढो पनि भइयो अथवा बुढै नभए पनि विदेश जान्न है अब चाहिँ भनेर अगाडिको भिडियोमा पनि भनिएको थियो।
हो सर, त्यही हो त्यही हो सर। काम छैन सर, युवाहरूलाई पनि आफ्नो ठाउँ हुँदा अथवा काहीँ वरिपरि त्यस्तो ठाउँ पाउँदाखेरि गर्नलाई ध्यान दिएर गर्नु भने सर सब्जीमा राम्रै छ, राम्रो राम्रो छ।
हो, आफ्नै जग्गा नहुँदा पनि भाडामा लिएर धेरै काम गर्दो रहेछ।
2000 रुपियाँ कट्ठाले पर्याप्त पाउँछ। हाम्रोमा चाहिँ अलिक महँगो छ।
हो,
2000 रुपियाँ कट्ठाको लिजमा लिनु र गर्नु भने तपाईँको कट्ठामा 20-30 हजारको पनि हुन्छ सर। यो
त्यो चाहिँ युवाले बुझे हुन्छ।
बुझे हुन्छ,
कृषि नेपालका लागि कतिको उपयुक्त हो?
साह्रै उपयुक्त सर। म हावापानी तपाईँको जाडोमा फल्ने पनि तरकारी छ, गर्मीमा फल्ने पनि छ। डाँडो ठाउँ हुनुपर्छ सबैभन्दा।
ए,
तपाईँको सुन फल्छ सर हाम्रो माटोमा, त्यस्तो माटो हाम्रो माटो भनेको।
त्यस्तो माटो हो हाम्रो। बोल्दा बोल्दै यता करेला छ दाजु, व्याख्या गरौँ सर यसलाई अलिकति।
हस्
यो सुरुको पिरियडदेखि लिएर यसलाई हामीले अगाडि चाहिँ के देखाएको थियो भने छोपेको देखाएको थियो।
हजुर। छोपेको छोपेको सर, जाडोमा बचाउनलाई यसलाई बढाउन उम्रिन त बिरुवै सारेको थियो, अनि त्यस पछाडि
जाडोमा कसरी बचाउने, कसरी तयार गर्ने भन्ने कुरा चाहिँ हामीले देखाइसकेका छ।
देखाइसकेको छ।
अब चाहिँ लगभग हामीले थाङ्रामा लाउँदैछौँ।
थाङ्रामा लाउँदैछ यसलाई, अब चढ्छ। अब यो सबै हाँगा पनि फेरि उफेदैदेखि झ्याम्म थियो, फ्याँकेर यसलाई धेरै बोट आउन नदिकन चढाउनु, धेरै घना भएपछि कम फल्ने,
ए, किन घना भयो भने कम फल्छ भनेको तलैबाट यसलाई छाट्नु पर्यो?
कम त्यो हाँगा धेरै छाँट्नु पऱ्यो। यसलाई 3G cutting भन्छ।
कहिलेसम्म यसरी 3G गरिरहनु पर्यो यसलाई?
यो सर अलिकति अब माथि यो डोरी पुगुन्जेली आइपुगुन्जेली
यहाँसम्म आइपुगिन्जेलसम्म। यो निकै पातलो पातलो लाउनु भएको छ कि कसो के भन्नुभयो?
पातलो लगभग 5 फिटको दुरी सर यो
बिचमा पुरै खाली छ, यसलाई पनि पछि प्रयोजन गरिन्छ अर्कै कि के हो?
खाली छ। यो अब पानी जमेन भने यसलाई पछि घेरौला सर, यहाँ बिचमा पल गर्ने अनि फेरि घेरौला।
ए,
यहाँ पुरै त्यही गोबर मल चाहिँ काँक्रामा लगाए जस्तै तरिकाले लगाएको छ यहाँ पनि गोबर मल छ हजुर।
पुरै गोबर मल हाल्नुभयो। यो काँक्रा लाउने दूरी यही नै हो कि अथवा तपाईँले यसरी लाउनु भएको कि?
होइन, काँक्रा भनेको अलिक कम बोट आउँछ, करेलाको दुरी चाहिँ 5 फिट 5-6 फिट।
ए ए, करेलाको दूरी चाहिँ यही नै हो।
करेलाको चाहिँ योभन्दा बाक्लो लगायो भने फल्दैन सर, यो सानो झाङ आउँदैन यो
यो मजाले झाँगिन्छ
मजाले, यो दुईपट्टिको अट्दैन सर यहाँ पछि।
दाजु। अब यो हामीले यत्रो तपाईँले मेहनत गरेर जाली लाउनु भएको छ, धागोले थाङ्रा बनाउनु भएको छ, यो माथि झ्याप्पै अब माछ कहिले हुन्छ?
हजुर
यो सानो
यो भनेको चैत वैशाखमा छ, वैशाखमा चाहिँ लगभग हुन्छ सर, छोप्छ सबै हुन्छ।
वैशाखमा यो झ्याप्पै हुन्छ। कति महिने बाली हो यो काँक्रा?
यो भनेको अहिले अब माघ कति आज 29 गते लगाएको, यो पुसमा लगाएको लगभग यो फल्न सुरु भयो चाहिँ 3 महिने बाली हो सर।
ए करेला आज 29 गते। हजुर,
यो पनि 3 महिना चाहिँ मजाले फल्छ। यो
लगभग अब वैशाखमा चाहिँ यो पुरै झ्याप्पै भरिन्छ।
यो लगभग तपाईँको फागुन अन्तिम अन्तिमदेखि टिपाइ सुरु हुन्छ सर यो फल्छ।
मल बिउको त्यही हो तरिका
त्यही हो सर। यसलाई अब बोटको अवस्था हेरेर पछि यो त साइडमा रोपेको छ, अलिकति साइडबाट निकालेर थप गर्न पनि सकियो यसलाई चाहिँ।
हो। ए,
अब फेरि यो धेरै लामो फल्ने बाली भएकाले यसलाई थप्नु चाहिँ पर्छ सर बिचमा।
जस्तो फागुन अन्तिम अथवा चैतदेखि फल्यो भने कहिलेसम्म फलिरहन्छ यो?
हजुर यो सर असार साउनसम्म फल्छ,
चैत, वैशाख, जेठ, असार, साउन, झन्डै 5-6 महिना।
3-4 महिना फल्छ फल्छ सर। लगभग असार चाहिँ अन्तिमसम्म फल्छ, साउन नफले पनि असार अन्तिम।
यो जमिन कतिको सुक्खा, चिसो अथवा डुब्ने कस्तो छ यो जमिन चाहिँ?
यो डुब्छ सर, बर्खामा डुब्छ, यो गहिरो छ।
बर्खामा डुब्छ नि? डुब्दा यसलाई बिग्रिँदैन यो
अलिअलि मेच्योर भएपछि जरा छिपेपछि त मर्दो रहेछ सर डुब्दै पनि। त्यो दिनभरि चाहिँ पानी डुब्नु भएन, 1-2 घन्टा डुबिकन मर्दैन सर यो।
कलिलोमा चाहिँ? हो। ए, निकै बोट छन् यहाँ। कति पो बोट छन् दाजु यहाँ?
लगभग यहाँ 210 जति बिरुवा छन् सर।
210 बिरुवालाई मल्चिङ सल्चिङ यो बाँस साँस सबै गरेर कति पो खर्च आएको थियो?
बाँस भनेको सर यो मैले 2-3 वर्ष अघिका छन्, नयाँ यसपालि धेरै किन्दैन, 35-40 घना मात्रै। वरिपरिलाई अलिक डह्रो बाँस चाहिन्छ यसलाई, वरिपरि हावाले पिर गर्छ।
चाहिन्छ हो।
अनि बिचमा त पुरानै भयो भने बिचको त छिनो भने पनि थाम्छ सर यो बिचको।
ए, तर छेउको चाहिँ राम्रो चाहियो।
राम्रो छेउको चाहिँ राम्रो। प्लास्टिक सलास्टिक सबै गर्दा अन्दाजी लगभग यहाँ खेताला गर्दा लगभग मोटामोटी 15देखि 15-20 हजार खर्च आला सर।
विषय भन्नुहोस् दाजु।
यो नेट भनेको तपाईँको 7-10 वर्ष अगाडिको हो।
ए, कति वर्ष थाम्दो रहेछ तपाईँले यो के अनुमान लाउनु?
यो तपाईँको धेरै थाम्छ सर, 10 वर्ष 12 वर्ष थाम्छ सर। यो सुरक्षित तरिकाले निकाल्यो भने।
आफूले यसलाई सुरक्षित चाहिँ बनाउनु पर्यो।
एक्लै टाँगेको सर यो खेताला नलाइकन मैले।
कसरी सम्भव हुन्छ दाजु यता एक्लै टाङ्नलाई?
यो सर बेरेर राख्ने, सर फुकाउँदै फुकाउँदै जाने, तन्काउने डोरीले सर। यो दुई साइड डोरी तन्काएको छ।
हो,
एक दिनमा अलिक नसकेर एक दिन र एक बेला लाग्यो सर एक्लैले।
एक
यो तरिका थाहा भएपछि सजिलो छ यो।
तरिका थाहा पाइएन भने त यो त गुन्द्रुक अल्झे जस्तो अल्झेला नि त फेरि।
उस्तै रिसायो भने सर यो च्याचुत पारेर फ्याँकेन भन्छ। यो एकदम यो यस्तो जाल छ, अब अलिकति एउटा पल्न पर्छ भने अल्झेर ढुट्टो यो।
ढुट्टो। तर यसलाई मेहनत गरेर गऱ्यो भने अर्को साल अर्को साललाई काम लाग्छ।
पहिला चाहिँ यो वारपार एउटै पाटाका रोप्थेँ, अहिले चाहिँ पाटा पाटा छ यो दुई लाइनको एक पाटा,
हो हो, तपाईँले देख्नुभयो दुई ड्याङ बराबर एउटा पाटा बनाउनु भएको छ,
एउटा पाटा। त्यो भएपछि सर त्यहाँ बिचमा खुल्ला भयो, घाम पनि पायो त्यो बिरुवाले।
भयो पायो। हो,
त्यो भएपछि मान्छेलाई हिँड्न पनि सहज भयो।
मौसमको हिसाबलाई पनि विचार गर्नुभयो।
म तपाईँको पछि झ्याम्म आएका बेला सर अँध्यारो हुन्छ दिउँसो यहाँ बारिएको हुन्छ।
दिउँसै अँध्यारो हुन्छ, सबैतिर एउटा बारिएको हुन्छ।
अनि त्यो रोग कीटाणुले पनि धेरै आक्रमण गर्छ सर अँध्यारो भएपछि।
ए
दिउँसो आनन्दले भित्रभित्रै त्यो शीत सङ्गेलमा आएर त्यो फल कुहाउने किरा, फ्रुट फ्लाईहरू, हरेक किरा कीटाणुहरूले चाहिँ धेरै यसमा आक्रमण गर्दो रहेछ र यसरी यसो खुल्ला गरेर हो आफ्नो भोगाइ काहीँ काहीँ देखेको भरमा पनि।
अँ, अहिले चाहिँ त्यो चाहिँ आफ्नो भोगाइ हो।
अनि यो तरिकाले
घुमिरहनुहुन्छ दाजु कता कता नि
हजुर घुम्छु सर, म घुम्छु, युट्युबमा हेर्छु। अब आफ्नै कामै यही भएपछि अब खोजी खोजी चर्चा त गर्नु पऱ्यो नि सर यसको।
जागिरे यो
हो जागिर यही हो।
आफै मालिक कामदार।
हजुर, आफै मालिक आफै कामदार, अर्काले के भन्छ कि भन्नु पर्ने सर, आनन्द छ आफ्नो आनन्द। एक दिन अब ढिलो भएर नि केही बिग्रिँदैन।
कृषिमा सोचे जस्तो हुँदैन हो, कहाँ त्यो अरूले भनेर हुन्छ भन्ने जस्ता कुरा पनि गर्छन् कोही कोही चाहिँ नि।
गर्छन् गर्छन्, त्यो अनुभव नभएर हो सर सबैभन्दा।
साँच्चै किसानले के के कुरा धैर्य गरेर अनुभव लिने हो?
भनेको अलिकति सहनशील पनि हुनु पर्यो।
अघि नै भन्नुभयो यो जाली उही उही पाराले हो भने च्यातिदिन्थ्यो बरु भन्नुभयो।
अलिकति सहनशील हुनु पर्यो। अनि अर्काको देखेर देखा सिकी गर्नु पर्यो, देखा सेकी होइन,
देखा सेखी होइन, देखा सिकी गर्नु पर्यो।
देखा सिकी गर्नु पर्यो।
गजबको कुरा उठाउनु भयो।
त्यसरी गर्दा कृषिमा राम्रो पनि छ। अनि यो उत्तम खेतीमध्येमा यो चाहिँ उत्तम लाग्यो सर मलाई, यो तरकारी खेती नि। आफै आफै खाँदा नि हुने, तर अब यो बेगर सर अब खानै हुँदैन।
तरकारी खेती
अब हामी नजानेर पो त बिहान बिहान छैन किनेर ल्या, बेलुकालाई फेरि किन्नु पऱ्यो।
हो,
यो बेगर त हुँदैन, चामलले मात्रै भएन,
चामलले मात्रै त जिन्दगी चलेन।
चल्दैन। अनि अब यो त अनिवार्य सर, यो गर्न नजानेर अनुभव नबटुलेर साथीहरूलाई त्यो नभएकोमा त्यो नगर्नेलाई गर्दाखेरि सर यो राम्रै हुँदो रहेछ। यसमा
कृषि माटोमा सुख दुःखको अनुभव सुनाउनु न दाजु, कतिको दुःख हुन्छ?
दुःख त दुःखै सर, माटा काम हो।
हो,
अब सनक्क भएर हिँड्न पाइँदैन। अब कहीँ जानु पऱ्यो भने अब उतिखेर नआउन पाइँदैन, गनाइन्छ मान्छेका छेउमा कृषि पेसा भनेको।
गनाइन्छ। तर त्यो माटोसँग खेलेको किसान गनाउनु र बाहिरी कुराले गनाउनुमा त फरक छ नि दाजु।
अब त्यस हजुर फरक फरक छ सर। होइन, धुँदा जाने कुरो हो मैला भनेको, त्यो अब के सामान्य कुरो हो सर।
हो, सामान्य कुरा। हामी फेरि त्यतै निस्किन्छौँ, अलि अगाडि जान्छ।
उतैबाट नि सर बाटो
ए लु, हजुरलाई अगाडि लगाएँ मैले।
हुन्छ, यतै छेउछेउ
अब यसलाई यो काँक्रालाई स्याहार्नु, ए करेलालाई स्याहार्नु पर्ने विषय के के छ यहाँबाट उता?
स्याहार्नु पर्ने सर। अब यो गोडमेल गर्ने यसलाई अनि बेला बेला यसलाई किरा लाग्छ कि भनेर यसलाई अब विषादी बेला बेला मात्रै, नभए करेलालाई त्यत्रो किरा लाग्दैन।
ए किरा जस्तो तपाईँले भनेर त अघि पनि झ्याप्प भयो भने किरा आउँदो रहेछ भन्नुभयो, अहिले सुरुकै पिरियड।
भनेको यसलाई पत्ता खाने किरा एउटा सानो डल्ले झुसीले हुन्छ।
ए
अनि फल्न थालेपछि त्यो फ्रुट फ्लाई भन्ने एउटा त्यो किरा आउँछ, त्यसलाई पनि त्यो मोहनी पासो भन्छ अहिले, त्यो पाउँछ। ठाउँ ठाउँ झुन्याइदिएपछि त्यहीँ आएरै मर्छ सब। त्यो टाँस्ने पनि पाउँछ।
टाँस्ने
अनि टोकरीमा त्यो मोहनी पासो, मोहनी पासो
टोकरीमा पनि पाउँछ। यदि कोही जान्न इच्छुक बुझ्न खोज्यो भने चाहिँ त्यो एकदम सर्च गऱ्यो भने त्यो भेट्छ।
ल लहरे बालीमा त्यो उपयुक्त हुँदछ मोहनी पासो। यसरी ग्याप सर,
सबैभन्दा धेरै हो यहाँ ग्याप छ, जस्तो यहाँ छैन जाली बिचमा।
यो यसरी यसको यता गयो, यसको उता, ऊ दुईपट्टिबाट चढाइदिने गरेको छ यसलाई।
हो, यी जस्तो सामग्रीहरू भनौँ न, यी जालीहरू, यी तपाईँको धागाहरू सहजै पाउँछ?
पाउँछ सर। यो जाली चाहिँ अलि पाउँदैन सर यो हाम्रो यहाँ बजारमा, कता कता।
ए अनि यो तपाईँले कहाँबाट
यो मैले दिगल ब्याङ्कबाट सर।
कति पर्छ दाजु यो जालीलाई चाहिँ? कि
जाली किलो हिसाबमा आउँछ सर यो भनेको इन्डियन 250-300 रुपियाँ किलो। यो लगभग 4-5 किलो सर यो 3 कट्ठामा।
4-5 किलो 1500-2000को त जाली नै छ।
4-5 किलोले धेरै वर्ष थाम्दो रहेछ सर यसले। फेरि यो
कति वर्ष भयो यो जाली तपाईँले यहाँ लगाउन थालेको?
यो मैले भनेको 7-8 वर्ष भयो सर। यो फेरि कटनको धागो होइन सर, यो पेरासुट धागो हो।
ए
यो घाम पानी केहीले मक्किँदैन, यो
त अहिलेसम्म चाहिँ काम गरिरहेको छ भनौँ न।
गरिरहेको छ।
अलिकति अगाडि निस्किन्छौँ दाजु। यो करेलाले अघि तपाईँले भनेको खर्च कटाएर कति निकाल्ला?
अनि
अब त यो माथि आउँदैछ, यसलाई अब स्याहार्दै हुनुहुन्छ
पोहोरै खुट्टियो सर, मैले अर्को जात लगाएको थिएँ, लगभग 1,15,000को फैलो छ यसमा।
हो। यसपालि
यसपालि पनि त्योभन्दा कम्ती हुँदैन सर। यो अहिले तरिका पनि अर्कै गरेको छु। पोहोर चाहिँ यो झ्याम्म भएर बोटै आउन सकेन,
पोहोर र अहिले लगाउने तरिका, यो जाली बाँध्ने तरिकामा के के फरक आयो?
यो फरक आयो सर। पोहोर वारपारै लगाएको थियो, अहिले यसरी पाटा पाटा यसलाई भोलि हिँड्न पनि सहज, अनि घाम मजाले पाउने भयो यसलाई।
वारपारे एउटै जाली लागिरहेको थियो। ए
यसले दिनभरि यो साई दुईपट्टि भएकाले गर्दा यहाँनिर छोप्दैन यसले, अब लहराले दुईपट्टि गएपछि यहाँ खुल्ला भयो, खुल्ला भएपछि बोट पनि मजाले आउँदो रहेछ सर।
दिनभरि हो, खुल्ला भयो।
यो रोग पनि कम लाग्छ,
ए कतिको छिटो बढ्छ दाजुको यो यसको बोट?
यो बढ्छ सर। अब तातिन थाल्यो, अब यो आइहाल्छ सर। अब हप्ता 10 दिनमा यो माथि टपमा पुग्छ सर यो।
टपमा पुग्छ। यो लगाएका जस्तो बालीहरू जन्सु 3 महिने बाली छन्, अलि बेसीका छन्, यिनीहरूलाई चाहिँ गर्मी भन्दा जाडोभन्दा गर्मी राम्रो?
गर्मी राम्रो छ यसलाई। यो भनेको काँक्रा, करेला, बोडी भनेको यसलाई गर्मी चाहिन्छ सर।
जस्तो अघि देखाएको सिमी चाहिँ जाडो,
सिमी जाडो, सिमी, फुलकोपी, बन्दाकोपी, टमाटर यिनीहरूलाई जाडो, फेरि जाडो, मुला यिनीहरू जाडो मौसममा हुने।
यिनीहरू चाहिँ जाडो। ए ख्याल गरिएन र जाडोमा लाउने गर्मीमा लगायो भने त बित्नै पो रहेछ त।
उम्रिँदै उम्रिँदैन सर, के गर्ने, उम्रिँदैन, उम्रे पनि बढ्दैन, बढ्दैन
बढ्दैन, अनि नबढेपछि त किसान त घाटा गइगयो।
गइगयो। अन्त जोताइ मल बिउ सब गयो।
क्षेत्रफल ठ्याक्कै कति दाजु यो सिमी लगाएको, यो करेला, त्यो काँक्राको?
यो लगभग 10-12 कट्ठा छ सर यहाँ।
10-12 कट्ठा छ।
हजुर
यो 10-12 कट्ठा अरूका नजरमा विदेश जस्तै हो होइन?
हो सर।
किनभने यहाँ कहीँ खाली छैन,
यसलाई छैन, यो तपाईँको अलिकति बर्खाको चाहिँ त्यति उपयुक्त छैन। बर्खा पनि लाउनु यति क्षेत्रमा हो भने सर लगभग 5-7 लाख रुपियाँ चाहिँ हराउँदैन सर।
हराउँदैन। अहिले पनि यो 12 कट्ठाले वर्षमा कति निकाल्दैछ अलिक बर्खामा डुब्दा पनि?
अहिले पनि बर्खा त्यति सन्तोकजनक हुँदैन, पानी जम्छ र पनि लगभग 4-5
4-5। त्यसमा खर्च त्यही भित्र कि बाहिर?
त्यही भित्र सर खर्च त्यति टोटल त्यति हुन्छ। लगभग खर्च कति आउँछ सर? अब बाँस फेरि पुनः प्रयोग गर्न सकियो, यो डोरी पनि पुनः प्रयोग गर्न सकियो, यो सकियो।
सकिन्छ, पुनः प्रयोग गर्न सकियो।
यो धागा भनेको कम्ती यसमा अस्ति 5-7 गोली धागा 65 रुपियाँ गोलीको यो चाहिँ एक खेप हो, सिङ्गल युज हो।
5-7 गोली।
यो पछि लहरासँगै काट्ने हो, डढाउने हो,
यो चाहिँ यही बुझाउँ न, यो 7 गोला धागा लागेको छ, झन्डै 500-600 को धागा लाग्यो, अरू युज हुन्छ।
त्यस्तै लाग्यो युज हुन्छ सर।
मोटामोटी यो मात्रै नभनौँ त्यो मात्रै नभनौँ, वर्षभरिमा झन्डै त्यो अघि तपाईँले भनेको 5 लाख निकाल्न 2 लाख खर्च गर्नुपर्छ,
पर्दैन सर 2 लाख, लगभग 60-70 हजार।
60-70 हजार। जेसुकै भने पनि 5 भनेको 4 आफ्नै हो।
4 आफ्नो हजार।
त्यसरी अरूलाई पनि बुझाइदिए भयो।
हजुर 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 हुन्छ।
लगानीको हिसाबले अरू व्यवसायमा भन्दा त यसमा नाफा रहेछ नि त।
यहाँ नाफा छ सर यसमा।
अघि तपाईँले भनेको गर्ने तरिका र सिक्ने विधि अनि कसरी गर्ने भन्ने चाहिँ पत्ता लगाउनु भयो।
यसमा प्राकृतिक प्रकोप जस्तै अब चैत वैशाखमा असिना आइदिएन, त्यो पनि डर लाग्छ, सबैलाई डर लाग्छ।
ए अहिले तपाईँले लु यो विषय चाहिँ जस्तो प्रकृतिकै कुरा गरौँ दाजु, अहिलेसम्म खेती गरिरहँदा कतिको प्रकृतिले तपाईँलाई
हजुर हजुर। पोहोर एक साल काँक्रा बिगार्दै सर, फल्न सुरु मात्रै भएको, निकै ठुलो असिना आएपछि सब ढुट्टो लहरा फल सब खोर्सानी पनि सकिदियो, खोर्सानी रोपेको थिएँ।
हो? ए
असिना सबैभन्दा यसको दुश्मन चाहिँ प्रकृतिमा असिना हो तरकारीको।
असिनालाई चाहिँ जो पर्दैन भगवान्ले साथ दियो भने यहाँ एउटा किरा भेट्यो दाजु, यसले केही असर गर्ने किरा हो, यो यतै घुमिराखेको किरा
राम्रो हुन्छ। हो यो करेलामा आउँछ सर,
हो, त्यही भएर मैले तपाईँलाई देखाउन खोजेको यो।
यो करेलामा यो भनेको करेलाको रस चुस्ने पनि गर्छ यो पत्ताको बिगार गर्छ सर यसले।
ए बिगार गर्छ भनौँ न यसले। अब यसका लागि छुट्टै दबाई हान्नुपर्छ।
यसलाई पर्छ सर, यसलाई यो विषादी नै हो छिट्ने। अहिले थाहा छैन, अझै लहरा आएपछि यसलाई लगाइन्छ, त्यत्रो धेरै पनि लाउनु पर्दैन।
यहाँ हेर्नु न, अब यो सुरक्षा फौज जस्तो जालीभरि आएर बसेका छन्।
बसेको छ सर। यो यता यो तोरी पनि थियो र तोरीमा पनि आएको छ, भर्खर उखेलेको यहाँ, त्यो तोरीबाट पनि आएको हो यो।
ए यो जस्तो दबाई हान्नुभयो भने यो मर्छ?
यसले लाई हग्छ सर यो किराले, यसले बोटा यो खबटे किरो सर।
ए के किरा भन्छ दाजु यसलाई? खबटे किरो।
हजुर।
विशेष ध्यान दिनुपर्ने रहेछ है।
एउटा फेरि यो मित्रजीव पनि हुन्छ सर किसानका लागि, 7 थोप्ले, यही किरा सेम यस्तै हुन्छ, पछाडि ढाडामा 7वटा थोप्ला भएको हुन्छ, त्यो मित्रजीव।
ए
फेरि माकुरा 7 थोप्ले, अनि भित्तीहरू यो कमिला पनि एक खालको कमिला किसानको सहयोगी, त्यहाँ आएको किरा त्यो तरकारीमा किरा उसले खाइदिन्छ, किसानलाई हानि नोक्सानी गर्ने किरा।
है दाजु, किसानको मित्र कुन कुन किरा पो भन्नु हो?
यो माकुरो, सातथोप्ले अनि कमिलो पनि हो।
माकुरो, हजुर, कमिलो,
अनि त्यसमा साथै अब भित्ती त आउँदैन, भित्तीले पनि काम गर्छ सर।
भित्ती। शत्रु किरा चिल्लो भन्नु हो?
शत्रु भनेको यो लाई भयो एक नम्बर। त्यहाँबाट अब फल छेड्ने किरा, त्यो पनि यो पुतलीबाटै फल छेड्ने, त्यहीँ आएर अन्डा पारेर बनिन्छ।
लाई भयो, फल छेड्ने किरा।
अनि अरू अरू त्यो अरू अरू रस चुसक भनेको अरू त्यो थ्रिप्स भन्छ इङ्ग्लिसबाट, त्यो भुसुना जस्तो हुन्छ, त्यो हो एउटा।
ए अहिले हामीले देखाएका खबटे। ए
त्यो पत्ताको उँधोपट्टि बसेर रस खाइदिन्छ।
त्यो चाहिँ किसानका शत्रु हुन्।
शत्रु हो त्यो चाहिँ। त्यो आएर बस्छ अनि पत्ता कोब्रो पारिदिन्छ अनि त्यसको वृद्धि विकासै रोकिदिन्छ लाईले। त्यसले
मित्र कतिको धेरै हुन्छन् बारीमा, शत्रु कति धेरै हुन्छन्?
शत्रु धेर हुन्छ मित्रभन्दा, शत्रु नै धेर हुन्छन्
त्यो शत्रुलाई पनि परास्त गर्ने विषादीहरू छन्, प्रयोग गरिरहनु पर्यो हेरेर।
छन्, गरिरहनुपर्छ।
पहिले प्रयोग गर्ने कि त्यो अब लक्षण थाहा पाएपछि प्रयोग गर्ने दाजु?
लक्षण देखा परेपछि सर अब त्यत्रो उ गरिँदैन, भ्याउनु पनि पऱ्यो, त्यहाँबाट अन्धाधुन्द चलाइँदैन, जब देखा पर्छ अनि मात्रै प्रयोग गर्ने हो सर।
ए ल जाउँ दाजु, अलि अगाडि निस्क्यौँ। दाजुले यति मात्रै होइन, दाजुको अरू पनि छ।
बोडी बारी छ उता सर। अब हजुर
अब बोडीबारी छ, सर्लक्कै हेऱ्यो सिमी बेच्दै हुनुहुन्छ।
हजुर।
बाली चाहिँ ठ्याक्कै भन्नुपर्दा लगाइदिउँ दाजु त्यसलाई। बाली चाहिँ ठ्याक्कै भन्नुपर्दा यो एउटै बाली लाउनु फाइदा कि विभिन्न बालीलाई चाहिँ सिजन सिजनमा लाउनु फाइदा
एउटै बाली भन्दा पनि सिजन सिजनको अब क्षेत्रफल हेरी अलि धेरै ठुलो क्षेत्रफल हो भने अलि एकखेप लगाएर धेरै लामो अवधिसम्म उत्पादन हुने बाली चाहिँ ठिक लाग्छ सर म चाहिँ।
हो?
छोटो अवधिको बाली भनेको छिटै फल्छ, सिद्धिहाल्छ। यो लहरे बाली चाहिँ टिपिरहन पाइयो धेरै समयसम्म।
हो। जस्तो अहिले तपाईँको एउटा सिमी टिपिरहनु भएको छ र यता करेला अलि माथि आएछन्, काँक्रा रोप्दै हुनुहुन्छ।
हजुर, लरिँदैछ, रोप्दै रोप्दैछु।
किन यो छिमल छिमल गरेर रोप्नुको फाइदा चाहिँ के छ?
त्यो त्यही हो सर, एउटाले आम्दानी गर्छ, अर्को एउटा सिद्धिँदा अर्को हुन्छ, त्यही भएर
ठ्याक्कै भन्नुपर्दाखेरि किसानले हात खाली नगरे हो, काममा पनि हात खाली नगरे, पैसामा पनि हात खाली नगरे।
न हो त्यही हो सर। सबभन्दा नगरे त्यही हो। अन्त्य अनि फेरि खेताला धेरै पाइँदैन, काम गर्न पनि सहज भयो त्यति गरेपछि।
ए खेतालाकै कुरा गरौँ न दाजु, अहिले तपाईँको हकमा चाहिँ के छ? खेताला कस्ता छन्, कसरी पाउँछ
खेताला लगभग 700-800 रुपियाँ सर रोज दिनको, त्यही पनि चाहिएका बेला पाउन गाह्रो छ,
दिनको? त्यसमा ए आफूले भने बेला खेताला पाइँदैन पनि।
खेताला पाइँदैन।
त्यो 700-800 दिएर उनीहरूलाई अरू केही पनि गर्नुपर्छ कि?
फेरि कहाँ बेला अब अलिक टाढा हो भने खाना दिनु पऱ्यो,
ए नजिकै हो नि, घर जानुहुन्छ
नजिकै हो भने घर जान्छन्, त्यस्तै छ सर।
मजाले,
लगभग लाइँदैन सर, यही अलिकति ड्याङ उठाउन बाँस गाड्न चाहिँ खेताला लाइन्छ, नभए यो डोरी धागो सागो सबै आफै लगाएको छ, गर्दा भ्याइँदो रहेछ।
अरू बेला भ्याइन्छ आफैले। कता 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 झन्झट पनि लाग्छ होला है बेला बेला।
झन्झट अब बितेको देख्दा झन्झट लाग्दो पनि होइन, बितिरहेको देखेपछि त्यो झन्झटमा
अँ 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 त्यो बितेको देख्दा आजै सबै सक्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ, तर आफूले भने जस्तो पनि नहुने।
लाग्छ नहुने। अनि यो अब अहिलेसम्म बितिगएको छैन, अलिक गोड्न चाहिँ अब एक दिनमा हुन्छ, मिसिन छ त्यो पनि धेरै टाइमै लाग्दैन मिसिनले।
ए मिसिनले गोड्नुहुन्छ।
हजुर।
जे होस्, बारीमा आफू डुलिरहँदा कहाँ के बित्दैछ भन्ने त पक्कै थाहा हुन्छ
यो त बिहान बेलुकै सर, अब घर नजिकै छ, अनि घुम्ने हेर्ने आफ्नो जागिरै भएपछि
हो। कहिलेकाहीँ बारी छोडेर हप्ता 10 दिन हराउनु भएको छ कतै?
छैन सर, गएको कहीँ गएको छैन। अब जाने जाने फुर्सद पनि हुँदैन सर, अब यो त हेरिरहनु पऱ्यो।
त्यसरी हराउनु भएको छैन, हेरिरहनु पर्यो।
अनि अब
ठ्याक्कै हामी बोडीबारीमा आइपुग्यौँ।
हजुर बोडीबारी सर,
कुन बोडी पो भन्दै हुनुहुन्थ्यो यसलाई त?
यो डबल हार्भेस्ट
Double harvest. यो अलि अगाडि हामीले देखाएको छोपेको यही त हो नि।
यही हो, प्लास्टिकले छोपेको, त्यो जाडोमा उमार्ने, अनि यो बढ्न पनि यसले साह्रै मद्दत गर्छ सर, यो प्लास्टिक छिटै छिटै आउँदैछ यो।
हो, यो छिटै बढ्यो क्या हो दाजु? कति दिनका भए?
यी लगभग मङ्सिर 15-20 मा लगाएको सर यो।
मङ्सिर 15-20 लगाएको, पुस माघ 2 महिना।
20 भनेपछि पुस माघ दुई महिना, दुई महिना।
अब यो ठ्याक्कै यहाँबाट माथि पुगेर फल्ने कहिले हो दाजु यो?
अब यो कोपिला बस्न लाग्यो सर, फुल फुल्नलाई।
अब यहाँबाट सुरु हुन्छ भनौँ न।
हुन्छ हुन्छ,
अब 8-10 दिनमा यो कोपिला आउँछ मजाले?
आउँछ सर। अब 10 देखि 15 दिनमा यो फुल देखिन्छ सर यसको।
कति महिने बाली हो यो?
यो पनि लगभग 45 दिन, गर्मीमा चाहिँ 45 दिनदेखि फल्ने सर यो।
ए
यो भनेको 1.5-2 महिना चाहिँ मजाले फल्छ,
अघि तपाईँले भने जस्तो मल र ड्याङ बनाउने तौर तरिका एउटै हो?
एउटै हो।
यसलाई पनि त्यही हो, गोबर डबल रोपेको छ।
यसमा डबल रोप्नु भएको छ। कति बिउ हो यो, कति कट्ठा छ, कति बिउ हो
यो 5 प्याकेट बिउ सर।
यो? बोडीको पनि बिउ कसरी पर्छ भनिदिनु न।
यो बोडीको सर 300 रुपियाँ प्याकेट,
एक प्याकेटलाई 300
एक प्याकेटलाई। त्यो 100 ग्रामको प्याकेट आउँछ।
हिसाब गर्नुभयो कति दाना हुँदो रहेछ नि त्यो 100 ग्राममा?
त्यसमा लगभग सर एउटामा 300-400 दाना सर 100 ग्राममा।
ठ्याक्क रोपेको
हजुर
2 महिना भयो, अब 5-7 दिन पछाडि फुल्न मजाले आउँछ कोपिला।
हजुर, आउँछ आउँछ, कोपिला
त्यहाँ यो यहाँ सर्लक्कै यो धागो माथिसम्म आइपुग्छ।
आइपुग्छ। यहाँ माथि पनि चढ्छ सर, यसलाई फेरि डोरी यहाँ थप्नै छ अझै धागा माझ बनाइ धागै धागै यहाँ।
अघि तपाईँले भने जस्तो त्यहाँ चाहिँ जाली लाउनु हो, यहाँ चाहिँ धागै थप्ने?
यसलाई सर जाली निकाल्न सकिँदैन नि त, यसरी बेरिन्छ। यो बेरिएपछि छुटाउन गाह्रो हुन्छ, फ्याँक्नै पऱ्यो फेरि यो।
ए फ्याँक्नै पर्यो।
काँक्रा यो त्यो करेला चाहिँ माथि माथि कुद्ने हो, कपाल जस्तो आउँछ त्यो करेला काँक्राको चाहिँ, कपाल जस्तोले समाउँदै जाने हो त्यसको।
ए करेलाको झाङ चाहिँ सर्र तानाउने आउँछ, यो आउँदैन।
आउँछ, आउँदैन
भनेपछि यसलाई फेरि अर्कोचोटि प्रयोग नहुने डोरी लाउनु पर्यो।
डोरी। यो फुल्न कोपिला बस्छ नि सर, कोपिला कोपिला यो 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 जोड्नीबाट फुल्न कोपिला भयो लाग्दैछ,
ए यहाँ लाग्दैछ, यहाँ लाग्दैछ, यहाँ लाग्दैछ भनेपछि त सुरु भइसक्यो भनौँ न।
सुरु भइसक्यो। अब यसलाई सक्कै एकपल्ट गोडेर मल पानी पानी यो यही खाली ठाउँ सर, खाली ठाउँ।
जस्तो गोड्ने चाहिँ यो फेद हो कि पुरै हो कि के हो? ए
अनि यो मेसिनले गोडिन्छ, अनि त्यो मेसिनले नभेटे जति हातले उखेलेर पानी लगाइदिएपछि अब झन् छिटो यसको पानी यति दिएको
अब यसलाई पानी मल फेरि प्रयोग गर्नुपर्छ कि पर्दैन?
पर्दैन सर। यसलाई अवस्था हेरेर पहेँलो भने मात्रै मलै पर्दैन। ड्याङमा गोबर छरेर अनि मल्चिङ माटो गरेर मल्चिङले छोपेको यो।
दाजु कृषि त्यही माथि पनि सिजनेबल नन सिजनेबल बाली चाहिँ खर्च कम्ती आम्दानी बेसी भन्न मिल्छ?
राम्रो हो हुन्छ। यो तपाईँको यो फल्ला भनेको लगभग 150देखि माथि हुन्छ किलाको सर यो सुरुमा।
अहिले बजारमा के छ दाजु यसको भाउ?
यो छैन सर बजारमा, बोडी नै छैन अहिले हो भने 250 रुपियाँ किलो पाइँदैन सर अहिले त।
बढी नै छैन। अब चाहिँ नि दाजु कृषि गर्दा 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 अब बजारमा के सर्टेज हुन्छ भन्ने कुरो थाहा हुन्छ?
हो हो हुन्छ सर, हुन्छ। त्यो अब अहिले यो बोडी निकाल्नुभन्दा सर तपाईँको 10 कट्टामा बोडी हो भने त पैसा केमा राख्नु सर अहिले। तपाईँको पोहोर मैले योभन्दा अझै अलिक पछाडिको थियो 160 रुपियाँ किलो।
हो। यसले कति भेट्ला दाजु? अब निक्लिन्छ केही समयमा।
यसले पनि सर 100भन्दा माथि भेट्छ सर।
बोडीले 100 भेट्यो भने राम्रै होला।
राम्रो। हामीहरूलाई पनि 100 छ, किसानले पनि पाइन्छ सर यसको दाम, यो होलसेलमा दिँदा पनि।
आफूले दिँदैखेरि पनि होलसेलमै पनि 100 पाइयो भने त यसले खर्च एउटा पाटो छ दाजु। यति भनेकोमा झन्डै झन्डै तपाईँलाई मैले आफूले अनुमान गर्दा पनि कति 30-40 हजार लाग्यो?
लागेन सर 40,000।
लागेन?
जोताइ सोताइ यो खर्च डोरी धागो सबै गर्दाखेरि र खेताला त्यो एकजना बाँस गाड्ने खेताला लाएँ, लगभग 10-12 हजार खेता खर्च आयो सर यसमा।
हो। पछिसम्मकै कुरा गरौँ न दाजु, अब टिप्ने पनि खर्चै हो,
खर्च। तर सर टिप्न खासै खेताला पर्दैन सर, आफै गरिन्छ।
आफै गरिन्छ। सरसर्ती 10, 12, 15, 20 सम्ममा यसको सबै खर्च आउला
आउँछ आउँछ सर।
दाजु? दियो भने अब कति दिन्छ
ल मोटामोटी 15,000
खर्च?
खर्च। यो प्लास्टिक 3 वर्ष भयो।
एउटै प्लास्टिक लगाएको लगाइ छौँ।
ए ल ल ल, यो तपाईँको महँगो सर प्लास्टिक पनि हो।
यो कसरी रोल?
यो 5500 रुपियाँ रोलको।
धेरै ठाउँमा बुझ्दा चाहिँ नि दाजु तपाईँले यो लगाएको प्लास्टिक दुई साइडमा फरक फरक कलर हुन्छ अरे नि त,
फरक छ। हो हजुर, कालो र सेतो।
यो उल्टै उल्टै लाउनु पर्दो रहेछ कि कति ठाउँमा चाहिँ यो?
होइन, म चाहिँ यस्तै लगाउँछु, कालो मुनि सेतो माथि।
ए त्यसले के फाइदा हुन्छ?
त्यसले भनेको यो माटो सुक्दैन एक, कालो मुनि घामको किरण नछिरेपछि माटो सुकेन, त्यसपछि अनि यो झार आएन, अलिकति च्यातिएको कपडा अलिअलि पलाउन थाल्यो।
ए ए
यो 3 वर्ष भयो सर यो लगातार यो झिक्को बर्खाभरि राखो। अनि यही ठाउँमा लाउँदा सजिलो हुन्छ, ठ्याक्क लम्बाइ पनि मिलो।
मिलो।
नभए टुक्रा जोड्न के गर्न झन्झट हुन्छ। यसलाई फेरि अर्को ठाउँतिर लगाएको छैन, यो प्लास्टिक यहीँ लगाएकोले गर्दा
त्यो कुरो अगाडि नै कन्सेप्ट बनाएर यो प्लास्टिक यहाँका लागि हो, पछि पनि यहीँ लाउँछु भन्दै निकाल्दै गऱ्यो भने सजिलो हुने रहेछ।
सजिलो, अनि टुक्रा भएर बिग्रेन।
यो चाहिँ नि दाजु हो अनुमान लाउनु भयो योभन्दा अगाडि पछाडि कस्तो छ, यो प्लास्टिक कहिलेसम्म मकिँदो रहेछ भन्ने कुरो।
यो अब एक बाली चाहिँ थाम्छ सर, यो अब एक बाली, 4 बाली हो।
अब एक बाली भनौँ 4 बाली भेट्ने हो। यो अहिले ठ्याक्कै बोडी लगाएको एरियामा चाहिँ यो बोडी निकालेपछि के लाउने?
यसमा धान सर अब अरू हुँदैन, गहिरो छ पानी पुरै।
ए
यहाँ त 1-1.5 फिट पानी जम्छ सर बर्खामा।
धान पछाडि के आउँछ?
धान पछाडि त पछि तरकारी नै हो सर पछाडि।
फेरि यसरी नै
यसरी नै यो पछि वैशाख जेठसम्म यहाँ खाली हुँदैन यो।
हुँदैन।
त्यस पछाडि धान लगायो अनि हिउँद लगाएपछि बोडी, फेरि बोडी काँक्रा त्यही लहरे बाली नै हुन्छ।
किन यो एरिया अलिक धेरै चिस्यान, अलिक डुब्ने एरिया हो?
यो डुब्छ सर। यहाँ गएर चाहिँ बाटो, त्यो बाटोले गएर पानी थुनिदिन्छ उँधो र जाँदाखेरि कट्दैन पानी। यसोबाट सबै भरिएर आउँछ सर उँभोबाट।
ए माथिबाट सबै यही आउँछ।
यहीँ आउँछ।
कुन महिनादेखि चाहिँ यसमा अब सिजनेबल बाली सुरु हुन्छ धान ऊ निकालेर?
भनेपछि कार्तिक मङ्सिरबाट सर यसमा।
मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख।
वैशाख वैशाखभरि जेठदेखि पानी
अब भनौँ यो बोडी निकालेपछि यहाँ अर्को लाइने होइन, धानै रोप्ने हो।
लाइँदैन सर। त्यो त पल्लो करेला अघि हेरेको ठाउँतिर चाहिँ हुन्छ, यहाँ चाहिँ अलिक डुब्छ सर यो गहिरो भएर।
हो, अनुमानित हिसाबले कुरा गरौँ दाजु, अगाडिको निकै राम्रो अनुभव छ।
हजुर
त्यो 15,000 खर्च गरेको यो बोडी बारीले कति पैसा दिएला
लगभग सर यसले 1,20,000-30,000 त दिन्छ सर। राम्रो सन्तोषजनक राम्रो भयो यस्तै आइदियो।
भइदियो भने? अघि परको खर्च कटाएर 4 लाख र यहाँको वर्षभरिको अरू पनि हिसाब गर्दाखेरि कति आउने हो दाजु?
उहाँको 4 र यहाँ झन्डै 1,20,000-30 गर्दा 5 5 20 30।
यो बाली अहिले तपाईँले लगाएको तरकारी बाली र धान खेती कुन सजिलो?
धान खेती सजिलो सर, रोप्ते भइगयो, थाङ्रा गाड्नु परेन।
खर्चका कुरा गर्दा
खर्च कुरा त लगभग धानमा पनि खर्च आउँछ, जोताइ उस्तै गर्नु पऱ्यो, त्यो थाङ्रा गाड्नु पर्दैन, त्यति चाहिँ होइन पर्दैन।
हो, धान र तरकारीमा फाइदा कुन धेर?
तरकारीमा नि सर तपाईँको 1 बिघा धानको आम्दानी बराबर 2 कट्ठाले काम गर्छ सर तरकारी।
त्यस्तो हुन्छ?
त्यस्तो
एक बिघामा धान फल्नु पर्यो भने लगभग मोटामोटी तपाईँको अनुमानले
मोटामोटी 60 देखि 80 मन
त्यसमा खर्च पनि छ, आधीभन्दा माथि त खर्चै जान्छ होला।
खर्च पनि छ। 1 बिघा गर्नलाई तपाईँको जोताइ खेताला गर्दाखेरि 20 देखि 30 हजार खर्च आउँछ खेतीमा।
30, 40, 50 मरिमरि 80 मन फल्यो भने त्यही 45,000 50,000
हो भने 50 45 50 हजार
त्यो चाहिँ यसले दुई कट्ठाले पनि दिने हो।
2 कट्ठाले दियो। यो 2 कट्ठामा खर्च धेरै आयो भने सर यसमा 10-15 हजार सुरुमा गर्दा अन्त अलि बेसी आयो, बाँस किन्नु पऱ्यो, डोरी किन्नु पऱ्यो
हो, अलि बेसी आयो। पछि अघि तपाईँले भने जस्तो गर्दाखेरि यही प्लास्टिक 3 वर्ष भइसक्यो।
भइसक्यो। अनि यो डोरी सर तपाईँको 5 वर्ष थाम्छ,
अघि पनि भन्नुभयो दाजु, यो अघिको जाली यस्ता खालका डोरीहरू चाहिँ इन्डियै जानुपर्छ भन्नु किन हो?
इन्डियै जानुपर्छ सर, यहाँ पाउँदैन।
नेपालमा कृषिमा राम्रै छ भन्छन् त, दिँदैनन् केही?
खोइ सर यो ल्याउन किन न, अब ल्याउँदा त व्यापारीलाई पनि फाइदा हुन्थ्यो, किसानलाई पनि सहज हुन्थ्यो, आफ्नो बजारमा पाउँदाखेरि हुन्थ्यो।
हो,
यो किन हो ल्याउन नचाहेको, यो कर बढी लाग्छ र हो कि ट्याक्स? टन्न ल्याउनु र डम्म पाउनु भने उहाँ त्यत्रो दिगल ब्याङ्क पुगुन्जेलीमा यहाँ म देखिदेखि 100-150 रुपियाँ किलामा हालेर यहीँ किन्ने थिएँ, पाउँदैन।
किन्ने थिएँ आफ्नै एरियामा।
पोहोर मैले यो जालहरू डोरी लिनलाई सिफारिस बनाएर गएँ सर, वडाबाट सिफारिस, त्यहाँबाट उहाँ
सामान्य एउटा डोरी र जाली लिन पनि इन्डिया जानुपर्ने, त्यो पनि सिफारिस बनाएर।
सिफारिस धेरै मात्रा ल्याउन दिँदैन, किन कहाँ व्यापार गर्न भन्छ, अनि आफ्नै यता देशकै सशस्त्रले रोकिदिन्छ।
निकै कुरा गरिरहँदा अब किसानले के गर्नुपर्छ अलि पछि जोडौँला, राज्यले किसानलाई के गर्नुपर्छ?
हजुर राज्यले किसानलाई सर अब गर्ने चासो गर्ने किसानलाई किसानले खोजेर होइन, सरकारले खोजेर कहाँ कस्ता रहेछन् र अरू थप किसान उत्पादन गर्नलाई चाहिँ सरकारी तौरमा नगरपालिका कृषि शाखा छ, डुलेर अब त्यहाँ दर्ता गरेको त हुन्छ नि, त्यहाँ जस्तै प्रमाणपत्र दर्ता गर्न जान्छन् किसान, को किसान कस्तो तरिकाले गर्दैछ अनुगमन गरेर यसलाई यति चाहिँ हामीले सहयोग गर्न सकिने रहेछ भनेर त्यो माग गर्ने किसानले होइन, त्यो कृषि शाखाले चाहिँ आएर काम हेरेर चाहिँ पुरस्कृत गर्नुपर्छ भन्ने मेरो भनाइ माग हो।
हो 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 हो, उसैको बारीमा गएर मूल्याङ्कन गरेर के काम गरेर छ भन्ने कुरो चाहिँ राज्यले हेर्नु पर्यो।
हजुर हेर्नुपर्छ। अब यहाँ त सर अब के छ भने गाई फार्म भने गाई टन्न अर्का गाउँबाट ल्याएर 10-20वटा बाँधे, अनि त्यहाँ टन्न अनुदान ल्याए, अनि त्यहाँ त्यो अनुदान दिनेसँग पनि साँठगाँठ मिलाए, उसलाई कति पर्सेन्ट दिने, त्यसरी पनि राज्यको सम्पत्ति लुटतन्त्र मचाएका छन्।
बाँधे कति ल्याउनु छ ल्याए, मिलाए, देख्नु भएको छ त्यस्ता?
सुनेको छ त देखेको छुइनँ, त्यसो पनि गर्छन् अरे।
हो,
तर अब सही किसानले पाएको छैन, त्यस्तै अब नगर्ने।
यो एउटा पाटो रह्यो। अरू के गरिदिनु पर्थ्यो राज्यले?
राज्यले सर अब लोनहरू किसानलाई सहज तरिकाले, अब बोडी उत्पादन करेला उत्पादन गर्छ, अब ढुवानीको साधन छैन, अर्काको गाडीको भाडा 50 रुपियाँ तेल लाग्थ्यो भने 300 तिर्नुपर्छ किसानले।
सहज तरिकाले छैन, 300 तिर्नुपर्छ।
हो त्यो अब क्षेत्रफल हेरेर ढुवानीको साधन यसलाई दिँदा हुँदो रहेछ, माग गर्दा त्यो दिए अझ उत्तम।
हो एकदम।
भाडा अलिक कम लाग्यो, त्यो भाडाबाट पनि त बचाउँछ नि किसान।
त्यो पनि अघि तपाईँले भने हो, तपाईँले भने जस्तो बारी कति छ, कति खेतीपाती गर्दैछ, त्यसैको आधारमा दिए भइगयो नि।
समयमा पुर्याउन सको बजार। दे भइगयो नि सर।
अब राज्यले मात्रै नगरेको होइन नि, तपाईँ हामी सबैले बुझ्दै गर्दाखेरि कि चाहिँ कोही कोही त किसान पनि फटा हुँदो रहेछ नि त।
हजुर हुन्छ।
देख्नु भएको छ किसानहरू कतै कतै फटा भएको। अघि तपाईँले भने जस्तो 20वटा गाई हाल्ने झ्याप्पा खाने किसानहरू त छन्, सब्जीमा पनि छन्, गाईमा पनि छन्, भैँसीमा पनि छन्, धानमा पनि छन्।
खाने छन् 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 छन्, सबैमा छन् सर। जस्तै अहिले किराको कुरो गरियो नि, त्यहाँ आफूलाई फाइदा गर्ने भन्दा बेफाइदा गर्ने बढी त्यस्तै छन्।
हो।
सुक्खले खाने कोही छैन, अब दुःखै नगरी।
अब नयाँ मान्छेले अथवा गर्दै गरेका मान्छेले, नयाँ मान्छेले कृषिमा हात हाल्न के के गर्नुपर्छ र पुराना मान्छेले के के कुरा चाहिँ अझै बेसी गर्नुपर्छ तपाईँको अनुभवले?
हजुर। नयाँ मान्छेले सर अब यस्तै अब गर्ने इच्छा हुनेले आफ्नो ठाउँ छ, आफ्नो गर्ने इच्छा छ भने गर्नेसँग गएर अनुभव लिने हो, सोध्ने हो कुन कतिखेर गर्नुपर्छ र कसरी गर्नुपर्छ।
हो हो
अब मलाई इच्छा लाग्यो भने त्यसरी कुरा राख्ने, आफूले मनले खाएको जोसुकैले भन्दैन भने सर, किसान पनि कोडी छन् फेरि।
हो हो, यही कुरा मैले जोड्न खोजेको। किसान पनि काहीँ काहीँ हो
कहीँ त्यस्ता पनि छन्, सुनाउँदैनन्, कुन बिउ कुन ल्याएँ ल्याएँ हो भन्छन्, त्यो त्यसो पनि गर्छन् नचिनेको मान्छेलाई।
हो हो।
अलिकति राम्रो अब मान्छेसँग कुरा राखेर अनि म पनि गर्ने इच्छा छ, कसरी गर्ने, कुन महिनामा लाउने, कुन बिउ लाउने, सबभन्दा त्यो बुझ्नुपर्छ सबभन्दा पहिला।
तपाईँले अस्ति नै पनि भन्नुभयो, यदि म त्यो किसानमा पर्दिनँ, म कप्टी होइन, मलाई कसैले सोध्छ र मलाई कसैसँग दाजु हो भनौँ भने म चाहिँ सिकाइदिन्छु भन्नुभयो।
हो, म सिकाइदिन्छु सर। मलाई फोन गरून् अथवा घरमै आउन्, यो यतिखेर लाउने, यो बाली यो तरकारी यो जातको हो।
हो, यसरी लाउँदा यस्तो हुन्छ, यो यो रोग लाग्छ, यो यति महिनामा फल्छ, बजार भाउ अनुसार यसले यति भेट्छ है शुद्ध भन्न जान्ने हो।
हो। अनि यो अब यतिखेर अझै अलिक पछाडि माघ फागुनमा लगाएपछि दामै पाउँदैन सर यसको, अत्याधिक भएपछि।
किसानले सबभन्दा अहिले त सरकारले बजारको व्यवस्थापन त्यति राम्रो गरेको छैन।
छैन।
बजारको व्यवस्थापन नगरेको खण्डमा चाहिँ किसानले आफै बजार बुझ्नुपर्ने भएको छ।
बजार बुझ्नुपर्ने भयो,
यदि बजारलाई तलमाथि ठ्याक्क छेक पारिएन भने घाटा लाग्छ।
घाटा लाग्छ, बिक्तिँदैन सर। धेरै उत्पादन बजारमा भएपछि बिक्दैन।
हो,
अनि त्यहाँबाट नयाँ नयाँ किसानहरू पनि एकै खेपमा हरेस खान्छ, अर्को खेपदेखि खेती नै गर्दैन।
खेती नै गर्दैन।
यो बिकेन लगेर रुङ्नु पऱ्यो, कसैलाई सोधो, एउटा व्यापारीलाई सोधो किन्दिनँ लाग्दिनँ भन्छ, अर्कालाई दुई चारजना सोध्दै बजारै घुमाएर नबिकेपछि त त्यो त लाचार भयो, त्यो त गर्नुभन्दा नगर्नु बेस रहेछ, दुःख गरेँ फलाएँ भन्ने अलिकति निराश हुन्छ नि सर मन पनि।
हो हो हो। न्यूनतम हिसाबले यही झापाको कुरा गर्दाखेरि बिर्तामोड नगरपालिकाले चाहिँ किसानलाई न्यूनतम मापदण्ड, न्यूनतम मूल्य भनेर धेरैवटा बालीलाई दिएको रहेछ।
दिएको छ बिर्तामोड नगरपालिकाले।
तपाईँहरूको अर्जुन धाराको के छ?
छैन सर त्यो। उहाँ भनेको किसानबाट मैले पोहोर साल सुने
हो
20 रुपियाँ होइन 40 रुपियाँ किलो बन्दा किनेर किसानसँग, डाइरेक्ट किसानसँग किनेर अनि उसले 10-15ले बेच्दै थियो अरे बिर्तामोड नगरपालिकाले।
हो हो, त्यो चाहिँ किसानलाई हौसलै होला, गर्ने मान्छे घाटा नलागोस् भनेर होला।
हौसला पनि हो, नलागोस् नलागोस्। त्यही
अर्जुन धारा पालिकामा तपाईँहरूले यस्ता कुराहरू उठाउनु भएको छ कि छैन?
अब यो उठाएको मै चाहिँ गएर उठाइनँ, अरू साथीहरूले चाहिँ उठाएँ भन्ने सुनेको थिएँ सर।
केसम्म कुरा आएछ?
त्यसरी सब्सिडीमा किसानहरूलाई दिउँ गरौँ भनेर त्यो अब गरौँला अब समयमा भन्ने खालको कुरा चाहिँ गर्नु हुँदै थियो अरे,
त्यति दिगो कुरो चाहिँ आएन।
आएन। त्यसो भएर हौसला पनि हो सर। अनि यसरी अब मैले कुरा राखेँ नि सर, अब खेती गर्ने किसानलाई छनौट गरेर फिल्मै आएर पुरस्कार गर्दाखेरि हौ त्यो फलाना यसो गरेछ भन्ने पुरस्कार पायो अरे भन्दा त अझै अरू गर्ने इच्छा हुनेले अझै इच्छा बढ्यो नि सर त्यसरी।
हो,
हो सर।
यही कुरा गरौँ न। तपाईँले यहाँ खेती गरिरहनु भएको छ, व्यावसायिक खेती गर्नुभएको छ, यहाँ तपाईँको राज्यका मान्छे आए अथवा तपाईँलाई त्यही किसिमको सुविधाहरू दिँदै गयो भने त पल्लो घरको छिमेकी पनि पाइने रहेछ भनेर लाग्थ्यो होला।
हजुर। लाग्छ हो त नि सर।
अहिले यो वरिपरि हेरिगर्दा यो लाइनमा लगभग लगभग तपाईँ मात्रै हो
छैन छैन सर। यहाँ मासतिर छ एकजना हाम्रो यहाँ त्यहाँ गिरी भाइ माथिल्लो बाटोमा के अरे अमृतलाल गिरी, उसको पनि छ त्यहाँ।
माथिल्लो बाटोमा। ए
सरले पनि अस्ति उसको श्रीमतीसँग अन्तर्वार्ता देखाएको टमाटर खेती।
हो हो हो, हेरेको थियौँ, भाइले खिच्नु भएको थियो।
भाइले कि सरले हो?
ए गिरीको चाहिँ मैले खिचेँ,
हो हो
अर्को पनि त्यहाँ खिचिया छ।
हो सर हो। यता छ नि 8 नम्बरमा छ मोटामोटी भनेको 3 जना, यो तल पेट्रोल पम्पदेखि तलतिरपट्टि यहाँ मेरो भयो, अनि त्यहाँ लगभग 3-4 ठाउँ होला 8 नम्बरमा
अब ए अरू छैन।
छैन।
किन नलाग्या होला कृषिमा? साँच्चै भन्ने नि पैसा त रहेछ त कृषिमा।
ज्ञान नभएर सर सबैभन्दा। अब यो भनेको उही अब आफ्नै इच्छाले गरेर अलिकति यसको स्वाद बुझ्नेले मात्रै यो गर्ने, यो नबुझ्नेलाई यो अन्धाधुन्द यो के गर्दा के हुन्थ्यो थाहा नै छैन,
यो अघि पनि भन्नुभयो नबुझ्नेलाई यसको स्वादै थाहा छैन।
स्वाद छैन,
स्वाद थाहा नपाउने मान्छेले यसको पैसा कति आउँछ कसो गर्ने भन्ने कुरो ध्यानै दिँदैन।
ज्ञानै दिँदैन।
तपाईँ कहिलेसम्म कृषि गर्ने दाजु?
सकुन्जेल सर म अब यो लागेपछि अब 50-52 वर्षको भइयो।
रस भिजो हो
अब लगभग अहिलेसम्म औषधि खानु परेको छैन।
छैन
अब 10-15 वर्ष त सजिलै गरिन्छ सर,
सकिन्जाल नछोड्ने, परिवारको पनि त सपोर्ट त चाहियो,
नछोड्ने। अब घर चाहियो, खेत घरै खेतामा छ, अब व्यापार गर्छु भन्दा त भएन
खेतामा छ, त्यसो हुँदा खेती नै गर्ने हो।
गर्ने। व्यापार पनि छैन सर, व्यापार गर्ने मान्छे कति डुबिरहेका छन्, खेती
अहिले त यसो विचार गरेको नि स्वाद पाउने हो भने त व्यापार भन्दा त कृषि नै ठिक रहेछ नि त।
ठिक छ सर।
तपाईँ त अब घुम्नुहुन्छ बिर्तामोडको कृषि थोकदेखि लिएर अरूले गरेका अरू अरू व्यवसाय पनि हेर्नुहुन्छ बेला बेला,
हेर्छु सर। अनि
कति ठाउँमा त उठेको पनि देख्नु भएको छ व्यवसाय।
हो त अनि सर अब के गर्ने, सटर भाडै अब 10-15 हजारसम्म तिरेर गरेका हुन्छन्, अनि त्यो चल्दैन भने त के गरी त्यसलाई उ गर्ने र अनि
हो हो, साथ सहयोग परिवारको हुनु कतिको जरुरी छ?
जरुरी सर। अब हेर्नु नि यो धागा, यो मेन मेन धागा मैले लगाएँ सबै परिवारकै सहयोगबाट धागा यहाँ त पर करेला खेतरा लगाएको होइन सर, यो आफैले बुहारी सासू बुहारी भएर सर यो गरेको
ए आफैले समग्रमा परिवारले नै गरियो, नभ्याउँदा मात्रै बाहिरको मान्छे लाउनु,
हो। बाहिरको परिवार मिल्यो 2-4 जना गर्ने छ भने गरिन्छ सर, 10-15 कट्ठा चाहिँ सजिलै गरिन्छ, 3 जना हुनु भने
पैसा पनि आयो, काम पनि भयो,
आयो काम पनि भयो, बाहिर अरूले लगेन पनि
दिनभरि मोबाइल चलाएर बस्नु परेन।
परेन।
देख्नु भएको छ दिनभरि चोकमा घुम्नेको सङ्ख्या पनि छ नि नेपालमा।
छ नि छ क्यारम बोर्डमा बस्ने
टाउको बिना सित्तीको टाउको दुखाउने।
को अब दलमारा खेलेर दिन बिताउने।
तपाईँ त्यहाँ भ्याउनुहुन्न,
म छैन सर अहिलेसम्म समाएको पनि छैन, भ्याउने पनि फुर्सद छैन, समाउने कुरो पनि आएन।
अब त समाउने कुरा पनि आएन। लगभग अब यो अहिले चाहिँ यसपालिको भिडियो खिचाइ चाहिँ तपाईँको अगाडि सुरुमा तपाईँको न्वारा नै नगरेको बाली कस्तो भयो भनेर देखाउन खोजेको हो।
हजुर ठिक छ यो।
खासमा चाहिँ ओरिजिनल किसानलाई चाहिँ सानोदेखि ठुलो भइन्जालसम्म के के काम गर्यो ओरिजिनल किसानले अनि बजार पुर्याउँदासम्ममा कस्तो भयो उसको बाली भनेर देखाउनुपर्छ भन्ने हिसाब हो।
हो राम्रो छ, रामको सरहरूको कार्य साह्रै राम्रो लाग्यो सर यो भनेको।
अब अझ हामीले चाहिँ तपाईँहरूलाई यसरी जोडिरहँदाखेरि धेरैजना किसानको तपाईँले गरेको अर्कोले गरेको सुख दुःख र त्यसमा भएका समस्याहरू लिएर पालिका धाउने हाम्रो इच्छा जागिरहेको छ।
हजुर
त्यो पनि तपाईँहरूले काहीँ काहीँ हेर्न पाउनुहुन्छ अलि पछि पछि। अहिले चाहिँ हामी त्यो कलेक्सनमै छौँ।
हजुर
तपाईँहरू जस्ता मान्छेको राम्रा र नराम्रा दुईवटा प्रतिक्रिया छ। राम्रा त किसान राम्रो भइगयो, नराम्रा समस्याहरू जुन राज्यले गरिदिनु पर्ने विषयलाई हामी ठ्याक्कै पालिका पालिकामा जस्तै अर्जुनधारा भयो, बिर्तामोडमा जाने हामी प्रयत्न गर्नेछौँ।
भइगयो। हजुर
आज चाहिँ अब अन्तिम अन्तिममा छौँ। केही छ दाजु छुटेका आजलाई?
छुटेका सर अब के हुनु सर, यस्तै हो सर, अब लागिरहेको छ सर।
हो
यत्रो दुःखले यहाँ अब खेती अब यो थप हाम्रो देशमा किसान उत्पादन होस् भन्ने सरको उद्देश्य त्यो पनि हो।
हो एकदमै हो
अब यसरी देखेर युट्युब हेरिदिनेले त अब यसो रहेछ फलाना ठाउँमा यसो यसरी गरेर आम्दानी यति यति हुँदो रहेछ भन्ने गर्ने इच्छा हुनेलाई अझै इच्छा बढो।
हो
सरलाई धन्यवाद सर्वप्रथम। अनि अब यस्तै सर फल्दाखेरि पनि सर आएर अझै त्यो बेला यस्तो थियो, रोप्दै रोप्दै गएर हुर्किँदै गरेको त्यहाँ थारो लगाएको त्यहाँ कति फलेछ भन्ने पनि ज्ञान अब होस्।
हो यस्तो भयो हो
र सरलाई अब यस्तै यस्तै हो सर अब लास्टमा र खटिरहेको छ अब रात दिन, अब कामै यही छ, कर्मै गरी यही भएपछि त गरिरहनु पऱ्यो।
हो हो एकदमै निकै मिठो संवाद भयो दाजु।
हजुर
पछि यो ठ्याक्कै तपाईँको बोडी ठ्याक्कै करेला कहिले फल्छ भन्ने कुरो हामी मोबाइल तेर्स्याउनलाई त्यति थाहा नहोला, तर तपाईँलाई त ठ्याक्कै अब यही सिजनमा चाहिँ अब बज्जाले फल्छ है भन्ने त थाहा हुन्छ।
हजुर थाहा हुन्छ।
त्यो।
त्यो बेलामा ठ्याक्कै सम्झिनु भयो हजुर भन्नुभयो भने फेरि पनि आएर ती फलेका सर्लक्क देखाउने हेर्ने, किनभने जीवन एकै नाश हुँदैन दाजु।
हुँदैन।
यो बोडी सर्ट टाइममा बुढो हुन्छ, मर्छ, मान्छेको पनि त्यही हो, अलि लामो होला।
त्यही हो।
त्यसो हुँदाखेरि जिन्दगीमा भोलि आफूले गर्न नसक्दा पनि कुर्सीमा बसेर यी यी कर्महरू चाहिँ मैले त्यो बेला गरेको थिएँ भनेर हेर्न पाउँदा आफैले आफैलाई मन भुल्याउने बाटो पनि हुन्छ।
हुन्छ सर।
त्योभन्दा ठुलो कुरो चाहिँ एकअर्काको सिकाइ हो।
सिकाइ हो सबभन्दा चाहिँ त्यो पनि हो, सिकाइ हो।
अस्ति एउटा भिडियो खिचियो,
हजुर।
आफैले पनि हेर्नुभयो होला, साथीभाइ कतैबाट भिडियो आएछ नि तेरो पनि भन्ने पनि भयो होला।
भएछ।
यसो सर्कलमा घुम्दाखेरि बुझ्नुभयो तपाईँको त भिडियो आएको रहेछ नि भन्ने कुरो
भएछ। त भाइरल भइस् जस्ता खेती गरेर भन्ने धेरैले यसरी भने अब देखेकै थिएन मेरो कतिपय अब साथीहरूसँग भेटघाट हुँदैन, घर आउने उनीहरूको फुर्सद हुँदैन।
हो।
अझै
आज पनि अब अन्तिम अन्तिममा चाहिँ फेरि पनि यही भिडियो हेरेर पनि दाजुले सिकाइदिनु हुने रहेछ हौ, सिक्छु भन्ने किसानलाई नम्बर दिने बेला हो।
हजुर। मेरो नम्बर छ, एनसेल नम्बर हो 9806028945।
साथी यसमा फोन गर्यो भने जानेको चाहिँ सिकाइन्छ,
हजुर हजुर, जानेको आफूले गर्दै गरेको, अब नभएको त गफ पनि दिइँदैन, जानेको र भएको कुरो भन्ने नै हो।
गर्दै गरेको। हुन्छ दाजु, समय र संवादका लागि आज चाहिँ तपाईँकै बारीबाट बिदा माग्ने बेला भएको छ।
हस्
धेरै धेरै धन्यवाद।
हस्।